पूर्व जाने एउटा बस सप्तकोशी हो यो चाहिँ। चेकपोस्टमा चेक हुँदैछ, यो चाहिँ अन्नपूर्ण हो। अर्को चाहिँ चिल गाडी छ, भनौँ न त्यो चाहिँ बिजुली गाडी पनि भन्ने गरिन्छ। अब पूर्वसम्मको त्यो चाहिँ रिटर्न हुँदाखेरि त्यसको चाहिँ इमेज देखाउनेछु। यो भिडियो हेरेर सहज हुन सक्छ। यो पहाड खोटाङ भोजपुरको लक्ष्यमा अर्थात् चोक्लामा भन्ज्याङसम्म आउनका लागि सजिलो हुनेवाला छ। दुई बसहरूको नाम आउनेछ। मध्य पहाडी लोकमार्ग यो चाहिँ ज्यादै चल्न सक्ने रुट सम्भावना बोकेको। रास्ता चाहिँ राम्रो, प्यासेन्जरहरू हुन्छ, यात्रुहरू आमामा। जो तिहार सके लगतै यतिको भिड चाहिँ पहिलो भिड नै हो।
तिमी कसको को हो चाहिँ? ए, तपाईँको छोरी बिचरा। ल, एकछिन बस्छु ल।
तपाईँको गाडी अगाडि होला, त्यहाँको गाडी
तपाईँ कहाँ जाने हो? हिँड्ने होइन? म यहाँबाट चढ्ने, दुईजना गयो, छिटो आऊ त।
एउटाको वासर थिएन नि फेरि। के छ मैमा?
खोर्सानी ल्याएको थियो कहाँबाट?
यहाँ छ। लो बस्नुहोस् त भित्र। यो सप्तकोशीबाट आएको हालो भने राम्रो हुँदैन नि, फेरि बाटो झिकिन्छ नि गाडी। यो सप्तकोशीबाट आएको मान्छे एकजना नहाल्नु है, बिस्तार गरिहाल्नु नि, फेरि गाडी त्यता नि फेरि बाटो।
खाना खाने बेला पनि भयो। लेक गोवामा निकै घुइँचो देखिन्छ यो बेलामा। तिहारको भोलिपल्ट हो हुनु चाहिँ। यसो हेर्नु पर्दाखेरि सादा खाना एक ठाउँ है, खाना पनि खाइसक्यो। अब हामी यो बसमा फेरि पूर्व जाँदैछ। तिहारको भोलिपल्ट लेक गुवामा चाहिँ बसको भिडहरू जस्तै यो एक भयो, त्यो दुई, यो तिन, यो चार, यो पाँच। हामी जाने चाहिँ योबाट हो, सिधै पूर्व झापाको यात्रामा।
पूर्व जानुपर्छ।
धरान झर्नु।
धरतीको केन्द्रबिन्दु जाँदै गरेको अवस्था भन्नुपर्छ। धरानमा चाहिँ सवारी साधनको चाप बवालै छ। के भन्नु, मान्छे हिँड्ने ठाउँ छैन।
सिधा लामो पर्दा बाहिर कुद्दैछ। सिधा लामो पर्दा बाहिर कुद्दैछ।
पूर्वमा चाहिँ निर्माणाधीन रोडहरू विस्तार हुँदै रहेछ, उन्नत स्तरीय। आमामामा, धुलो देख्न सक्नुहुन्छ।
सिधा लामो पर्दा बाहिर कुद्दैछ। सिधा लामो पर्दा बाहिर कुद्दैछ।
फाइनल्ली चोक्लावा भन्ज्याङ अर्थात् चखेवा भन्ज्याङबाट रातै पर्यो। अब फेरि लाग्नुपर्ने भयो केही अगाडिसम्म।